हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। दुनियाँ ताड्डो नै बैरी छाड्डो कोरोना नामको, नै सिन दिन्या नै रिन दिन्या न कसै कामको। संसारैभरि तरास गर्यो आधाकी मराइ भई, देवीका थान अपराधी छिरी केइ बिगाइ गराइ भई। कि कलि सक्द्या मुखै नतक्द्या कारण लाग्यो यो, ओखतो हाली माखाकी जानी मारन लाग्यो यो। कि विश्वयुद्ध सुरुको संकेत धेकाया जसो छ, नै हाणी गोली नै छाती खोली लेखाया जसो छ। कोइ बन्ना चाइना अन्त काँ पाइना विद्वान इतिका, आफ्नो पावर धेकाउन पस्यो घर न रिथिका। कसैकी भणाइ अमेरिका सुणाइ धनको धाक लायो, कोरोना भन्नु भाइरस बनाई मान्सको खाग लायो। को रैछ ठुलो शक्तिको पुलो अमेरिका चाइनामा, नचिन्न सक्या ठुलो न नानो चल्याका साइनामा। संसारै भिसो कि भयो इसो बाघै झैँ तरास, हुन्या त होइन काइँ इसो चली दुनियाँ हरास। कलि सक्दौ भनी कोरोना बनी आयाको है कि त, यमराजले तुलाई दूतका रूपमाइ छान्याको है कि त। निगट्टो पची को सकौ बची कालका मुख है, कल जाइन कसी चसक्क होली झड्याले रुख होइ। पैसा नमाइलै सद्या हो भन्या हल्ला ब सुणिन्छ, अन कसोइ नाम बिगाड्या काम कोरोना भुणिन्छ। जसेरी आइथ्यै उसेरी गैजा नाक नभयाका, सतायै बैरी गरिब मान्स देश विदेश गयाका। सरखान पल्क्या उइतिर सल्क्या गाईबाच्छी जसोइ छ, संसारभरि कसै नछाड्यो चोरकाटा जसोइ छ। भूत खेदाइ गद्दु पड्या हो तोलाई भण्याको नमाण्या, हात खुट्टा तानी फुटली चानी आफुइले नजाण्या। संसारै फैली चोट दियै गैली जोरको वीर रैछै, धनी न गरिब कसै नछाड्या अत्काची खिर रैछै। तेरो नाश होइजाउ नर्कबास होइजाउ अभोका कालकी, जन रौ तेरो नाम निशाना 77 सालकी। जन रौ तेरो नाम निशाना 77 सालकी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार।
वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। दुनियाँ ताड्डो नै बैरी छाड्डो कोरोना नामको शीर्षक राखबर छन्दको रचना पठाइराइथ्यो रे तसै रचना पढ्या आजको कार्यक्रमको दार उगाड्या। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजी अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरामी बस्साहन् रे हुक्का चिलिमलाई सम्झिराख्दान। आजको कार्यक्रम सुन्नैकीलाई तमले लगै रेडियो खोली बस्दिया हुनाले तमर लगै चिउणाइकी बलाइ छ। 8:40 सम्म रेडियो महाकाली कञ्चनपुरका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा खोलबर सुदूरपश्चिमका 12 लाख है लगै बर्ती श्रोता ऐल हुक्का चिलिम सुणी बसेका छन्। कैयौँ मित्रका रचना छन्, कुरडी नअरिबर रचनातिरै लाग्दौ। देउडा साहित्य रतन प्रकाश पैतोलाजीको एक रचना छ। अच्याल डडेलधुरामी बस्साहन्, मेलौली 2 लिखोडा बैतडीको जरमथलो। घरनी स्वाइलो पट्कन रितो मौतारी नभया, एक वर्ष पुगिगे इजु तमले छाडी गया। नै देली बैरन्या कोइ छ, नै चुला पकाउन्या, घाउचोटमा को छ आब ओखतो लगाउन्या। छ्याम्या त लाग्याइका छन् इजु तेरा बेला, लाग्दो छ घर रितो हो कि रिताइ छन् देला। आगो लै बल्लोइ छ चुला, भोजन लै पाकन्छ, को छुट्यो को आदि जसो खान्तिक लागन्छ। छौना मौना काखी चेपी हैलो हैलो अद्या, घरका सन्तान देश जाँदा को छ टीका विद्या। को र यो र सन्ताननकी भोकै चुला कुर्न्या, इजुका बिछोडको घाउ क्याले होला पुर्न्या। को ल्याउला कलाउँकी कोसी, को बुढी काफल, विधाताले खोस्या पछा इजुको आँचल। को राखलो चुलामाथि छोपी खाना नास्ता, कै होलो छौनानका चोटको आब पीडा पस्ता। निको नौलो स्वादी पाया आफ्ना भागको लै, को राखलो लुकाई लुकाई पतेलो सागको लै। नाति पुत छौना मौना को आब पाललो, गोराकी बिरुडी मुन्डा को आब हाललो। कैधेकी अड्कली भागी भुइँसी लै आसमानी, गाई बाच्छा पाउनाइनन् आब न्यारो छानी छानी। घर नारो पट्कन खाली सोडो उसै बाँझो, नै भ्यौ केइको नै अन्दाज नै छ केइको टाँजो। झिट्टा छुट्या किस्सा छुट्या बातै अर्ती पुर्ती, नन्दिना लाउनाइनन् आब साथ्या माझ फुर्ती। मुल्या मुली पाठापाठी सबै पड्या बिला, बिन्ना पल्ला थाली सुप्पा रुनान लोडा सिला। नै दैलो सुटाइलो हुन्छ दिनदिनै लिप्याजो, चडा लै धेक्काइनन् खला दानमानी टिप्याजो। मर्यो मान्छे ढल्यो जोबन मिल्लैन खोज्याले, पछुतो मात्तरै हुन्या पैतिर सोच्याले। नै रोएर फर्की आउन्या, नै आँसु रित्तिन्या, मनका बौला वेदना लै नै पोखी सिद्धिन्या। जन्म कर्म दुयै दिन्याइ मौतारी महान, शब्दमा सकिन्न बाँध्न इजुको सम्मान। फुलमा राख्दी सन्ततिलाई आफू काँडामाथि, कोइ नाइथि दुनियाँ माझ इजु जति जाति। गंगा जल है चोखो हुन्छ मौतारीको माया, घुइलो रुख लै दिन सक्कैन मौतारीको छाया। चोट लाग्दा मुखबन्ट झट्ट शब्द आउँछ इजु, संसारको सबै भन्ना प्यारो नाउँ छ इजु। घा हुन्छ छौनाका हड दुखन्छ मौतारी, जन झा साइबौ तीर्थधाम छोडी उइ औतारी। सन्तानकी ल्या धड्किरन्छ मौतारीको हियो, सन्तानकी ल्या जलिरन्छ इजु रूपी दियो। एकै छ निष्कर्ष साइबौ गीत भितरको, मन नटोड्डु सेवा अर्नु जिउना पितरको, मन नटोड्डु सेवा अर्नु जिउना पितरको। देउडा साहित्य रतन प्रकाश पैतोलाजीको रचना थ्यो। डडेलधुरा बठै लेखिराइथ्यो, मेलौली 2 लिखोडा बैतडीको जरमथलो। इजुको महिमा शीर्षक राखबर खुबै निका शब्द आखर रे खुबै निको भाव गीतमी सुन्न मिल्यो। को ल्याउला कलाउँकी कोसी, को बुढी काफल, विधाताले खोस्या पछा इजुको आँचल। संसारमी हरेक मान्सले एक फेर भोग्दु पड्डे दुःख हो यो। कसैका थोक्काइ ढिला जाइबर यो दुःख पडन्छ त कसैका झट्ट पडन्छ, फरक यति मात्रै हो। तर जन्म लिइसके पिछाडि यदि धरतीमी मान्सले पाइलो आफ्नो लप्पक राखिसक्यो भने पिछाडि एक फेर सबैले भोग्दु पड्डे दुःख हुन्। तब जज्यासम्म आफ्नी महतारी आफ्ना सँग छन्, उज्यासम्म महतारीको सेवामी मन लाइराख्दु रे यदि घरमी महतारी छन्, उनरो सेवामी हमले रात दिन खटियौँ भने पिछाडि कसै लगै तीर्थ व्रत नगया लगै हुन्छ। तबै त उनले लेखिराइथ्यो, एकै छ निष्कर्ष साइबौ गीत भितरको, मन नटोड्डु सेवा अर्नु जिउना पितरको। खुबै निका शब्द आखर रे यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ देउडा साहित्य रतन प्रकाश पैतोलाजीलाई। रमेश साउदजीको एक रचना छ, कालुकेइ नेपाल सरकार सुन्दियै कुरा शीर्षक राखबर लेखिराइछ। शिवनाथ 1 जिउन्या बैतडीका मित्र अच्याल भारत नोएडामी रैछन् रे उइँ बठे सम्झिराइछ। कालुकेइ सरकार आजि सुन्दे दुयै कुरा, जनतानका पेटनमाइ क्याइ हान्नो छै छुरा। आजि जनताइ चाइन्या हुन भोट दिन्या बेला, क्याइ गरन्छ कठै लाडी गरिबकी हेला। भित्रै हाल देशका जनता पाछा तुइ चाइना, जब जनता सचेत हुन्ना पुइ भोट पाइना। घर घर पुगी आउँथ्यै भोट दिया भणन्थ्यै, कब्बठे बोल्लाछे जनता तुइ क्याकी सुणन्थ्यै। भित्रै हाल जनतालाई खोल्दे नाका आब, औना छ चुनावको टाइम आजि चाइना हाब। जनपेलै आफ्नी मर्जी सन्तानकी सुणिदे, कि गद्दान गरिब जनता आब तुयै भण्दे। विपत्ति पडेका बेला जनतानका साथ हो, चुनावका बेला चल्ल्या जनताइको हात हो। जनता तेरा पछा लाग्या स्वीकार गद्दामा, तुइ भण्या एकान्त गए आफ्नो पेट भद्दामा। करोडौंकी गाडी चढी एकोलोइ घुम्दो छै, रातदिन भरन्छै पेट नसामा झुम्दो छै। नेता घुम्दा आगा पछा तुइ कुर्ची बसन्छै, क्याइ चलाउँछै राजनीति, क्याइ घुँडा धसन्छै, क्याइ चलाउँछै राजनीति, क्याइ घुँडा धसन्छै। कालुके नेपाल सरकार सुन्दे दुयै कुरा शीर्षकमी रमेश साउदजीको रचना थ्यो, नोएडा भारत बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश साउदजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। कृष्णा लुहारजीको एक रचना छ। परशुराम नगरपालिका 4 रजौडा डडेलधुराका मित्र अच्याल दिल्ली गुडगाउँमी रैछन् रे उइँ बठे फटाहा नेता शीर्षक राखबर लेखिराइछ। सबै जनता नेपालीले गीत भन्नै पड्ड्या, नेपालका नेताज्यूले गीत सुन्नै पड्ड्या। क्याइ बस्या नेपालका नेताउ उपर घुणी हाली, नाइ चाहियो धोकेबाज नेता कुर्ची गर खाली। जै बेला कुर्चीमा आइथ्या भाषण थ्या कैसानका, नेपाली जनताले आब आउन पड्यो मैदानमा। महामारी संकटका बेला फेर्नु पस्या पालो, कि गर्यो जनताले नेताउ झेल पस्या हाल्लो। नेताकी कूटनीति धेकी जनता छन् हैरान, जनताकी आयाका पैसा भित्र खान पैर्यान। नेपाली जनताको खाना तीन टाइमको भोज, जनताकी आयाको रासन गुण्डाकीलाई मोज। और सबै देशका नेता जनताकी चिन्तामा, नेपालका गुण्डा नेता जनतालाई फन्दामा। एक बैरी कोरोना आगा, दोस्रा बैरी नेता, रासन दिया गुण्डा नेताउ पाल्ला छन् गेदा। 3 करोड नेपालीलाई 1 करोड रासन, आबका भोटकी नेताउ जन गर्या आसन। जैले जनता सुख दियो उसै मिल्ल्या भोट, जनता कभै भुल्ल्या नाइ हुन् विपत्तिका चोट। फुटी जाली हरामकी भुँडी हरामको खाया, जनता छन् सपोर्ट गर्न्या निका नेता पाया। यै बेला चिन्तित जनता मद्दत गर्नु तमले, सुख शान्ति नेपालमा पाया च्याबास दिन्थ्या हमले। जनताले बनायो नेता जनताइकी काल भया, जनताइको पाउन्या भाग तमले खोसी खाया। गल्ती भया माफी दिया नलेखी नहुन्या, फटा नेता गीत लेख्या निकाकी जन भन्या, फटा नेता गीत लेख्या निकाकी जन भन्या। कृष्णा लुहारजीको रचना थ्यो। भित्री मधेस परशुराम नगरपालिका 4 रजेउडा डडेलधुराका मित्र दिल्ली गुडगाउँ भारत बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कृष्णा लुहारजीलाई यो रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको बगरकोट डडेलधुराका मित्रले लेखी पठाएको एक रचना छ। उनले पक्का चेला नाइ लाग्या हो कोरोनाकी धक्का शीर्षक राखबर लेखिराइछ। संसार परिवर्तनशील, काइँ मिल काइँ चिल, कोइ चेला छन् केइ न अद्या, कोइ त लगनशील। देशकी वास्तविक छटा लाग्द पसी बाटा, कसैकी छ खुबै मजा, कसैकीलाई घाटा। मानवता हराइगयो, दानवता आइगयो, अनैतिक व्यवहारले नैतिकता बाइगयो। अच्यालका गोरु बच्छा बस पस्या रोड, ठौर ठौर रोड पुग्या मान्स पस्या खोड। दैहिक दैविक और भौतिकको ताप, तात्तोइ पड्या सबैले हो, नाइ हुन्या हो माफ। 84 लाखमा ठुलो मान्स हुन्या रैछ, निका गट्टा काम अद्दे यैकी बानी भैछ। कोइ चेला त सुइ लाइबर आनन्दलाई जप्दा, कोइ चेला बोतल समाई अस्ति उडाइ बस्दा। कोइ चेला हुक्काकी ताक्दा, कोइ एक मन्या थुक्दा, कोइ चेला क्याको ब रस नाक बठाई चाख्दा। धन सम्पत्ति हराइबर अर्खा मुख धेक्दा, कुलतका बाटा बठाई उन्या उन्या लाग्दा। चैत गयो वैशाख आयो, भाइरसले छायो, परिवर्तनको नमुना यो भौतै पछा आयो। चीनमा जन्म भयो, नाउँ राख्यो कोरोना, मान्सकी बाहार भैछ, मजेला बैरना। आराम हराम भन्या पैलीका मान्स हुन्, बसी खान्या मन सुत्याका गोल्डन चान्स हुन्। अरी खान्या मान्सकीलाई भौतै पड्या दुःख, राहतकी संहिताले पाउन्या हुन सुख। कोरोना भाइरस आयो, विश्वभरि छायो, तैको फल हामले लै नमाई नमाई पायो। राहतका चामल बाण्या मान्सलाई पछ्याण्या, राहतमा पक्षपात भयो ताइका मान्स भन्या। गोदाममा तालाबन्दी भया को लै जान्या, मिडियाले भण्यै बात सबै हुन मान्या। नेताकी नियत कसी कोइ न हुन जान्या, बहुमतको कदर अद्दै रुप्या हुन गण्या। गरिबै सहायता अद्दु सबैको हो काम, आफ्नी लै भविष्यकी राख्दु पड्डे फाम। नेपाल जनताको देश, जनताइले जान्नु हो, सरकारका नीति नियम सबैले मान्नु हो। नेपाली कागतमा लेख्दाइ चाइन्या कालो मसी, सरकारकी गतिविधि नाइथी भन्ना जसी। बन्दाबन्दी भयै बेला शान्तिले बस्सु हो, हडबडाउन्या मनलाई बुद्धिले कस्सु हो। सुख दुःख गाडीका चक्का घुमिरन्या पक्का, पक्का चेला नाइ लाग्द्या हो कोरोनाकी धक्का, पक्का चेला नाइ लाग्द्या हो कोरोनाकी धक्का। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना थ्यो, बगरकोटका मित्र हुक्का चिलिमलाई पक्का चेला नाइ लाग्द्या हो कोरोनाकी धक्का शीर्षकमी यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको एक रचना छ। दशरथनगर आधारभूत विद्यालय दशरथनगरमी पढाउनाहन्, मोहती खलङ्गा दार्चुलाको बसाइ। हुक्का चिलिमकीलाई भणबर तसी ठौर काँ होली भगवान संसारका कुनामा शीर्षक राखबर एक रचना लेखिराइछ। तैलोक रोगशोक नाइप नै त चिल्ला तौल, भ्रष्ट त कोइ पन नाइप बोल्द्या हरिको बोल। उच्चारण आचरण तिनको बाणीमा मिठास, अन्यारमाइ खुसी सबका नाइ कोइ प उदास। आत्म अनुशासन ताँ त सहयोगी भावना, हरि बोल भगवानलाई जपुदु चाहना। जीवन सादा विचार उच्च, उच्च मनोबल, तै ठौर नाइ धेक्यो कैले झुटी छल कपट। इमानदारीको गहना सबै चरित्रवान, चर्चा हुन्या ताँ त सधैँ भगवत गीता ज्ञान। सबै रुखमाई जडीबुटी ढुङ्गा मूर्तिवाला, प्राणी सबै शाकाहारी नाइथि बधशाला। यज्ञ हुन्या वर्षौं वर्ष ज्ञान गुणका कुरा, मुखमा राम राम सबका बगली नाइ छुरा। प्रकृतिमाइ रमायाका माता मान्या धरती, माटीलाई मौतारी मान्या सबका हिया अर्ती। दीर्घायु छन् तै ठौरका नाइप पाप तृष्णा, मंगल सबको होइजाउ भन्या जपी राधा कृष्ण। सत्कार पाहुनाको हुन्या बोली मिठी बोली, भगवानले भर्याको ताँ त खुसी सबका झोली। मर्यादा नाता रिस्तामाई नाइथि डर मनमा, तसी ठौर काँ होली भगवान संसारका कुनामा, तसी ठौर काँ होली भगवान संसारका कुनामा। तसी ठौर काँ होली भगवान संसारका कुनामा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको रचना थ्यो। महाकाली नगरपालिका 5 मोहती खलंगा दार्चुला बठै लेखिराइथ्यो। भौत भौत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीलाई। स्वर्गको परिकल्पना अथवा सुइना लेखिराइथ्यो हुक्का चिलिमलाई, भौत भौत धन्यवाद छ। तम लगै आफ्ना रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ रे लेखी पठाएको रचनालाई हम 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याउँला। एक रचना छ, देवचन्द घायल भणी लेखिराइछ। तोल्या सैनी मेलौली नगरपालिका बैतडीका मित्र भारत कर्नाटकमी रैछन् रे वैंबठे। कि बैरी कोरोना लाग्यो यै कलिकालकी, इतिहासमा कहानी रली यै नयाँ सालकी। दुनियाँ डरले यैकी जाइँकी ताइँ रुकी गई, विश्वकी विज्ञान शक्ति यैसित झुकी गई। महामारी फैल्याइदियो मानव जातिमाई, इसो लै लेखेको रैछ कलियुगकी पातीमाई। कोरोना लाग्दाले आब कै कस्याँ भेट्टु हो, मनभरि लागेकी सौराइ कि गरी मेट्टु हो। संसारभरि कोरोनाको चर्चा चलिरैछ, अभो काल कति नकी परान गलिरैछ। जाँ सुण इसैको हल्ला हाहाकार माचिग्यो, दुई दिनको मनुष्य चोला दुःखले टाँसिग्यो। दबाई है देउतामा भर उनैलाई धाउनु छ, निका गट्टा गुणगान उनराई गाउनु छ। काँब रैगै मौका बिला काँ रन भयो हमकी, विपत्ति पड्याका बेला ध्यान गयो तमकी। विनाशकारी कोरोनाको झट्ट गर नाश, अबुझ नरी नारी हम त तमरोइ छ आश, अबुझ नर नारी हम त तमरोइ छ आश। देवचन्द घायलजीको रचना थ्यो। मेलौली नगरपालिका तोल्यासैनी बैतडीका मित्र कर्नाटक भारत बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देवचन्दजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। डम्बरी भट्टजीको एक रचना छ, 2076 को भाइरस कोरोना शीर्षक राखबर लेखिराइछ। चाइनाको हुआन प्रदेश जन्म्याको भाइरस, कत्तिका जहान लुटी चुसी खुनको रस। तं भाइरस जनमियै महामारी अद्दाइ, मिति नपुग्याका मान्स यमलोकमा भद्दाइ। जडीबुटले तं रोगको झट्ट होइजाउ नाश, चुणी चुणी लैन्या पापी मान्सनको सास। मान्सनलाई बनाउँछै अग्नि जसो तातो, संसारका सबै देशको खुसाइ हाली सातो। साधारण सर्दी जसो बनाइ आउँछै रूप, घाँटी चेपी दुःख दिन्छै शरीरलाई खुब। क्याइ जन्मियै कालबैरी भाइरस कोरोना, कत्ति बेर नलाउन्या रैछ एकअर्का सरना। भौतै पाडी अलपत्र भौतै त मरिया, तं कोरोना महामारी संसार डरिया। कै निको लाग्दो हो लाडी अकालै मरना, कति हजार सास ल्याइ त भाइरस कोरोना। बबाल जन माणिदिया सरसफाइ अरना, जन निम्त्या आफ्ना ठाउँमै यै दुष्ट कोरोना। खुबै उमासी हात धुनु साबुन पानीले, रोग पाउनैन निम्तो कभै असल बानीले। हेलासार जन अर्या यो रोग हो खतरा, लथालिङ्ग पाडिबर लाइदिन्या सोतरा। कि अरलो यो कोरोना तसो जन सोच्या, आफ्ना आफ्ना ठाउँ बठै सबै मान्स बच्या। तिमुर आदो गुरियो कागती खानु हो लसुन, जाइँताइँ नघुमीबर भितरै बसनु। भौतै चिन्ता माणिबर जिउ होइन सुकाउनु, रोगको शङ्का लाग्याबर रोग होइन लुकाउनु। सबै देश फैलिन्ना छ कोरोना महामारी, सबै माझ बिसिरैछ यो चिन्ताकी भारी। नै त पत्ता लागिरैछ औषधि रे मुलो, रोगभरि मै है यो कोरोना जन्मी गयो ठुलो। न त बाफ मुख जान दिनो, न हात मिलाउनु, सबैले ध्यान राखी यै रोग बिलाउनु। जानु होइन हाम तमले भिडभाडका ठाउँमै, हुन सकन्छ रोग कसैमै, पुग सकन्छ गाउँमै। हिटन तकलै हिटिदिनु केही दूरी छाडिबर, यो भाइरस कोरोनाको केही आथिन भर। बाँच्या जुक्ति घरभितरै बसी सुरक्षित, रोगसित लड्डु भन्ना लुकी बस्सु हित। खान पल्क्याको त भाइरस देश घुमी घुमी, तेरो मृत्यु काँ हुन्या हो चाइना जन्मभूमि, तेरो मृत्यु काँ हुन्या हो चाइना जन्मभूमि। डम्बरी भट्टजीको रचना थ्यो। 2076 को भाइरस कोरोना शीर्षक राखिबर यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई, हुक्का चिलिमलाई रचना कोसेली पठाइदिया हुनाले। आफ्नो रचनामी नाउँ मात्रै लेखिराइथ्यो, ठेगाना लेख्द बिसरिरैथ्यो। आउने दिनमी हरेक रचनामी आफ्नो नाउँ रे ठेगाना अनिवार्य लेखिदिया विशेष बिन्ती छ। हुक्का चिलिमकीलाई भणी छुट्याएको समय अब थोक्काइ बचिरैछ, बर्ती नबोलिबर नवराज भट्ट रूपालीजीको एक रचना सुणाइहालौँ। भागेश्वर गाउँपालिका 1, खेतीगाउँ डडेलधुरा पहाडको जरमथलो, बेदकोट नगरपालिका 7, झजपुरा कञ्चनपुर अच्याल माल बसाहन रे एक बङ्खौडो काम अनखौडो शीर्षक राखिबर रचना लेखिराइछ। एक देशमी एक मान्स बसन्थ्यो बङ्खौडो, त्यो मान्स थ्यो कसो कसो काम अद्दो अनखौडो। बोल्ल पस्या न्यारी पाडी जडाम्म जड्काउनो, जन अरै तसो भण्या भडाम्म भड्काउन्या। मै छ ताकत भणिबरे मडक्क मड्काउन्या, जन अरै रन्दे भण्या गलामा तड्काउन्या। तै मान्स निन लाग्यो भण्या कानै नफड्काउन्या, दुई लोटा पानीका सँगै घडक्क घड्काउन्या। भाङ तमाखु खानु पड्या सडक्क सड्काउन्या, चोतो ल्याउनाइ गडा गया जडक्क जड्काउन्या। राता राता आँखा तैका रडक्क रड्काउन्या, भाँडाकुँडा फेला पड्या खडक्क खड्काउन्या। कसैलाई पिट्टु छ भण्या चडाम्म चड्काउन्या, लट्ठी हात फेला पड्या भडाम्म भड्काउन्या। आज आज भोल भोल कुरडी लड्काउन्या, छाछाणीकी पिनु पड्या दुई बेल्या दड्काउन्या। काँकडाका झुल पाया छ्याटिपी कड्काउन्या, कसैले खानाइ खा भण्या 10 रोटा अड्काउन्या। दोकान है चुइगम किनी पडक्क पड्काउन्या, दुई बोतल सरापसँगै सडक्क सड्काउन्या। दाल फ्राई अद्दु पड्या तडक्क तड्काउन्या, हातका 10 औँलासँगै मडक्क मड्काउन्या। बाघका जसा आँखा तैका चलक्क चल्काउन्या, तैका हात टर्च पड्या झलक्क झल्काउन्या। बाकरका गेडा खायै मलमल मल्काउन्या, नाना नाना मुल्या मुल्यो सिगरेट पल्काउन्या। आफ्ना खेत पानी लाया गलक्क गल्काउन्या, काफल टिप्दाइ रुख गया बेसरी हल्काउन्या। ठुली ठुली तालको पानी खलक्क खल्काउन्या, घाँस काट्टाइ वन गया दलक्क दल्काउन्या। कसैलाई न निको मान्या पल्तिर ढल्काउन्या, कोठो खुस्या फेला पड्या बेसरी मल्काउन्या। पानी बुझी घट्ट खुबै बेसरी रुइकाउन्या, 1 क्विन्टलको भारी लगै उकाला चुइकाउन्या। गुलेली हाणन्या खुबै जाँ धेक्यो ठुइकाउन्या, पङ्गी खेल्लु पड्या तैले बेसरी हुइकाउन्या। गाडीको ड्राइभर हुँ भणी खुब गाडी घुइकाउन्या, घोगा खनाइ बानर आया घोइतार रुइकाउन्या। तैबा निको त्यो बङ्खौडो कोइ न निको मान्या, न कसैको भण्या सुन्न्या, नै त आफू जान्या। बङ्खौडाकी सब कुरडी सबले जाण्या बात, कोरोना है बाँच्या भया जन्मी लाया हात, कोरोना है बाँच्या भया जन्मी लाया हात। नवराज भट्ट रूपालीजीको एक रचना थ्यो, एक भङ्खौडको काम अन्खौणो शीर्षक राखिबर काल्पनिक सुइनाको रचना लेखिराइथ्यो। बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुरबठे भागेश्वर गाउँपालिका 1 खेतीगाउँ डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजी लगायत आजको कार्यक्रमकिलाइ भणिबर हुक्का चिलिमका ठेगानामी आफ्ना रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुणिदिया, साथ दिया, तम लगै चिउणाइकी बलाइ छ। भोल 8:05मी भेटला। कैयौँ रचना छन् देउडा साहित्यकार मित्रले लेखी पठाएका, पालो पालो सुणाउला। ऐल छुट्टियौँ रे बिदाबारी माग्या। नमस्कार।